भइसकेपछि चाहे तपाईँ र मेरो सम्पत्ति आओस् चाहे जाओस्, चाहे शरीरमा चोट लागोस्, चाहे हामी स्वस्थ हौँ, चाहे घातक बिमार लागेर मर्नु परोस्, जेसुकै होस्, तपाईँमा ममा तपाईँ र मेरो सम्पत्तिमा अनि छोराछोरीको वरिपरि कुनै पनि घटना आइपर्छ भनेदेखि राम्रो घटना आइपर्यो, राम्रो कुरा सुब्बे फाब्बे भयो भने राम्रो परमेश्वरपट्टिबाट आउँछ। कुनै पनि नराम्रो कुरा आउँछ भनेदेखि चाहिँ याद गर्नु पर्यो पहिलो नम्बर कि उसले गएर परमेश्वरलाई अनुमति माग्नुपर्छ। अनुमति मागिसकेपछि त्यति बेला तपाईँ र मेरो विश्वासको जाँच हुन्छ। हामीलाई उसले परीक्षा गर्छ। परीक्षा गर्दा परमेश्वरले अनुमति नदिई शरीरमा बिमार पनि आउँदैन, परमेश्वरले अनुमति नदिकन कुनै छिमेकीको शत्रु पनि उठेर आउँदैन, परमेश्वरले अनुमति नदिई शरीरमा दुख बिमार पनि आउँदैन, परमेश्वरले अनुमति नदिई छोराछोरीमाथि अथवा सम्पत्तिमाथि कुनै घात कुरा आइपुग्दैन। त्यो त जहिले पनि उतापट्टिको छिमेकीले सिमानामा झगडा गऱ्यो भने तपाईँले पहिला कुरो याद गर्नुपर्ने के हो भने चाहिँ पर्मिसन कहाँबाट लिएर आएछ भनेर सोध्नुपर्छ। त एक्कासी झगडा गर्नु हुँदैन हामीले कहिले पनि। पर्मिसन चाहिँ माथिबाट नआइकन आज त्यो छिमेकीले झगडा गरेको हुँदैन। त्यो छिमेकी चाहिँ एउटा माध्यम मात्रै हो। माथि परमेश्वरकोमा गएर रपट दिएको हुन्छ शैतानले। छिमेकीमा 10 बाई 10 को जग्गा छ, अलिकति मिचेर मात्रै हेर्नुहोस् यो मान्छेले कस्तो झगडा गर्छ भनेर माथि रिपोर्ट लान्छ। रिपोर्ट लाँदा होइन गर्छ होला है, त्यसले छोडिदिन्छ होला है 5 फिटसम्म त, किनभनेदेखि हिब्रूको किताब 10 अध्यायको 34 पद पढेको छ भनेर परमेश्वरले गर्व गर्नुहुन्छ। आउनुहोस् त, त्यो त बाइबल मात्रै पढेर हुँदैन नि, बाँचेर देखाउनु पर्दछ। त्यस्तो गर्दा त्यसले गर्दा हिब्रूको किताब 10 अध्यायको 34 पद कसैले पढ्नुहोस् त।
अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्दसाथ आफ्ना धन सम्पत्ति लुट्न दियौ।
हो सुन्नुहोस्, त्यसले गर्दा हामी सबैजनालाई स्वर्ग जान मनपर्छ। सुन्नुहोस् है, अब परमेश्वरको चाहिँ विचार छ। मैले के बताउँदैछु, तपाईँको धन सम्पत्ति जायदाद साइट 10 बिघा जमिन सबै चाहिँ एउटा मञ्च मात्रै है। सुन्नुहोस् है, फेरि मञ्च मात्रै हो। यो हराउनु पाउनु, छोराछोरी हुनु नहुनु, बिमार हुनु नहुनु चाहिँ आज के हो, माथिबाट अनुमति नभई हुँदैन। अब मानिलिउँ अहिले मैले कुरा गर्दैछु 10 बाई 10को साइटको कुरा गर्दैछु। 10 बाई 10 तपाईँको जमिन छ, उतापट्टि छिमेकी छ, तपाईँको एकदम हाम्रो उतापट्टि पर्चा भन्छ, तपाईँहरूको चाहिँ यहाँ के भन्छ, पूर्जा भन्छ होला, पूर्जा छ एकदम तपाईँको धनी पूर्जा। तर मिच्दै आयो, मिच्दै आउँदाखेरि जुन विश्वासीले हे परमेश्वर तपाईँ स्वर्गमा हुनुहुन्छ, तपाईँको अनुमति पाएर मात्रै यो सिमानामा झगडा हुँदैछ, म अलिक सहिदिउँ कि क्या हो, अलिकति खपिदिउँ कि क्या हो, म यतिमा झगडा गर्नुभन्दा अलिकति आखिर मेरो माथि छँदैछ। अहिले हामी त्यही पढ्यौँ 10:34, स्वर्गमा रहिरहने सम्पत्ति छ भनेर पृथ्वी तलको सम्पत्तिहरू चाहिँ लुट्न दियो अरे। अब सुन्नुहोस्, अब त्यति गरेर अलिकति उसलाई मिच्न दियो अथवा अलिकति सहिदियो भनेदेखि चाहिँ याद गर्नुहोस् हाम्रो क्रिस्चियन जीवन अगाडि बढ्छ। तर 5 फिटको जमिनमा झगडा भइरहेछ, अनि झन्डै झन्डै कोर्टमा कचहरीमा कुरा पुग्दैछ, अनि चर्चमा ल्याएर चाहिँ यो हिब्रूको किताब 10 अध्यायको 34 त कहाँ बिर्स्यो बिर्स्यो, चर्चमा ल्याएर भन्दैछ उतापट्टि छिमेकीले त साह्रै गर्यो ब्रदर, प्रार्थना गरिदिनुहोस्, सबै मण्डली मिलेर प्रार्थना गरिदिनुहोस् है, प्रार्थना गरिदिनुहोस्, जति सक्थ्यो त्यहाँ हाम्रो 5 फिट चाहिँ नजाओस् भनेर यता प्रार्थना हुँदै गऱ्यो। तर बाइबलले चाहिँ अर्कै कुरा देखाउँदै गरेको हुन्छ, लुट्न दिएन, खोसिन दिएन, अलिकति अत्याचारमा पर्न, किनभने यो विश्व त एउटा मञ्च मात्रै हो, तैँले भूमिका खेलेर देखाउनुपर्छ, छोड्दैन तेरो जायदाद माथि छ भन्दाखेरि यहाँको जायदाद अठ्याएर धेरैजनालाई विश्वासमा अगाडि बढ्न साह्रो परेको हुन्छ। धेरैजना त विश्वासी विश्वासी पनि कोर्ट कचहरी पुगेका हुन्छन्, अनि चर्चमा चाहिँ प्रार्थना हुँदै गरेको हुन्छ। हेर्नुहोस्, अब अर्को कुरा के भयो भनेदेखि चाहिँ परमेश्वरले अनुमति दिनुभयो। अनुमति दिँदाखेरि के भयो, दोस्रो बार भत्काइयो, छोराछोरीहरू भुर्कुट मरे। तेस्रो बार भत्काइयो, धन सम्पत्ति सबै लुटियो। तेस्रो बारमा आयो, मतलब अब पहिलो बारमा आयो। पहिलो बार भने अयुबको वरिपरि बार लगाएको थियो। पहिलो बारभित्र आएर पनि अयुबलाई 17वटा बिमार खन्याउँदाखेरि अयुबले भने, अयुबको भाषालाई मैले विश्लेषण गर्नु पऱ्यो भने चाहिँ यसो भनेको, मलाई पृथ्वी तलमा एउटा स्टेज मञ्चमा राखिएको छ, छोराछोरी धन दौलत सम्पत्तिहरू सबै सहुलियतहरू बोनस मात्रै हुन्, यो मञ्चमा मैले सबैभन्दा ज्यादा तपाईँलाई माया गरेर देखाउनुपर्छ, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको नाम धन्यको हो भनेर भन्दाखेरि चाहिँ देखिस् मेरो नामको लागि कस्तो मैले गर्व गर्ने खालको व्यक्ति हो कि होइन भनेर एकैजना व्यक्ति पृथ्वी तलमा पाइयो जसको नाउँमा परमेश्वरले के गर्न सक्नुभयो, घमण्ड गर्न सक्नुभयो। म एउटा तपाईँलाई बेङ्गलोरको कहानी बताउँदैछु, बेङ्गलोरमा भएको घटना।
त्यो मण्डलीमा एउटा सेवक छ, यति राम्रो सेवक छ। अनि त्यो सेवकले बताए चर्चमा कि हेर, हामी विश्वासी हौँ, हामीले जुनै परिस्थितिमा पनि हाम्रो विश्वासको जाँच कतिको विश्वासी हो कि होइन, परीक्षाको घडीमा बलिदान दिनुपर्ने घडीमा हामीलाई पत्ता लाग्छ। अनि बलिदान दिनुपर्ने ठाउँमा चाहिँ बलिदान दिन सकेनौँ भने हामी बाइबल पढेर हामी कस्तो हुन्छौँ भन्दाखेरि उसले बताएको छ। मानिलिउँ अहिले मैले मेरो भाषामा बताउनु चाहिँ टिस्टा नदी चाहिँ अब हाम्रो सिक्किमदेखि बग्दै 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 सिलगढी जान्छ। अनि सिलगढी जाँदाखेरि त्यो नदीको बिचमा हामी पनि गाडीमा चढेर सिलगढी जाँदै गरेका हुन्छौँ, तर नदीको बिचबिचमा कुवाहरू हुन्छ अथवा पानी जामेको हुन्छ। त्यो पानी जामेको जग्गामा टायर भयो, त्यहाँदेखि प्लास्टिक भयो, प्लास्टिकको बोतलहरू भयो, प्रोफाइलहरू भयो, तिनीहरू पनि पानीमा घुमिरहेको हुन्छ। अनि घुमेको घुमेकै हुन्छ, घुमेको घुमेकै हुन्छ। अनि मैले प्लास्टिकलाई सोधेँ अरे, प्लास्टिकले उत्तर दियो अरे, प्लास्टिक त कहाँ गएको भन्दा जान त जाँदैछु, पुगेको छुइनँ भन्छ। अनि प्रोफाइललाई सोद्धा पनि त्यसै भन्छ। तर हामी त कमसेकम सिलगढी गएको, सिलगढी जाँदै जाँदै गर्दाखेरि अलिकति अझै अझै टिस्टा हुँदै हुँदै मल्ली हुँदै हुँदै हामी त सिभोक रोड हुँदै हुँदै सिलगढी पुग्छौँ। के हुन्छ, त्यो हामीहरूको यात्रा जो छ त्यसले उन्नतिशील ढङ्गमा सिलगढी सिलगढी सिलगढीपट्टि लान्छ। तर धेरैजना विश्वासीको चाहिँ कस्तो हालत छ भने त्यो प्लास्टिक, प्रोफाइल अनि टायर घुमे जस्तो घुमिरहेको छ। सेवा सङ्गति आइरहेको छ, बाइबल पढिरहेको छ, गइरहेको छ, तर कहाँ गएको भन्दा हुन चाहिँ पुत्र प्रभु यीशु मसीह जस्तो हुन खोजेको, स्वर्गीयको पितालाई सम्पूर्ण प्रकारले महिमा दिन खोजेको, तर आज के छ, प्रपर्टीको कारणले गर्दा, सम्पत्तिको कारणले गर्दा, माफी दिन नसकेको कारणले गर्दा आज घुमेको घुमेकै घुमेको घुमेकै छ। हेर्दा चाहिँ मुभमेन्ट भइरहेको तर उन्नति छैन, कहीँ पनि गएको छैन। त्यस्तै प्रकारले यहाँनिर अयुबलाई अनि त्यो प्रभुको दासले बतायो। बताउँदै गइसकेपछि यसो भन्यो, यहाँ मण्डली छ, हामी कम्ती विश्वासी छौँ, अनि संसारभरि हाम्रो मण्डलीहरू 70वटा मण्डली छ, उनीहरूको चाहिँ खालि 70वटा मात्रै मण्डली छ, सुन्नुहोस्। तर यसो भन्छ उसले, कस्तो खालको संसारमा एक दुईवटा मात्रै हुन्छ त्यस्तो। अब हामीले यहाँ चर्चको प्रपर्टी बनाएको छ, सम्पत्ति छ, त्यहाँ छ, वहाँ छ, त्यहाँ छ, अब किनभने जुट्नको लागि चाहियो। तर त्यो व्यक्तिले कहिले पनि चर्चको सम्पत्तिले ट्रेनमा चढेन, त्यो व्यक्तिले कहिले पनि चर्चको सम्पत्तिले हवाईजहाज चढेन। किन भन्दा उसले भन्थ्यो म पावललाई पछ्याउँछु, अहिले पनि भन्छ म पावललाई पछ्याउँछु, पावलले आफ्नै हातले काम गरे खाए इत्यादि भन्। उसले पावललाई नमुना बनाएको छ। अब उसले तम्बु बेचेर सेवा गर्छ, होइन, आफ्नो तम्बु पावल जस्तै तम्बु बनाउँछ बेङ्गलोरमा, अनि तम्बु बेचेर उसले के गर्छ, सेवा गर्छ। उसले के भन्यो भनेदेखि चाहिँ कुनै पनि कुरामा म झगडा गर्दिनँ, चाहे चर्चको सम्पत्ति कसैले लैजाओस्, लुट्न चाह्यो भने पनि, मेरै घर जैजात लुट्न चाह्यो भने पनि, किनभने परमेश्वरको अनुमति बिना कसैले लुट्न पनि सक्दैन, लान पनि सक्दैन, दिन पनि सक्दैन भने। अनि एक जग्गा के भयो, उनीहरूको चर्चमा चर्चको प्रपर्टीको बारेमा डिबेट भयो। डिबेट हुँदा त्यो मान्छेले यति हाँसी हाँसी भन्यो, यो चर्चको सम्पत्ति हो, मेरो होइन, यो परमेश्वरको हो, यो लानु हुँदैन तिमीले, म भन्दिनँ, तिमीलाई इच्छा लान्छ भने लाग्छ भने लैजाऊ, तिमीलाई पुगेन भने म थपी पनि दिन्छु, मैले तिम्रो रिसलाई भनेको पनि होइन, मैले एकदम मायाले भनेको भन्यो। अनि त्यो व्यक्ति विशेषले के गर्यो, चर्चको सम्पत्ति लग्यो, चर्चको घरै लग्यो। सुन्नुहोस्, अब चर्चको घरै लाँदा पनि उसले फाइट गरेन। अनि उसको जीवन देखेर, उसको वचन देखेर, उसको जीवनशैली देखेर धेरैले खास प्रभुलाई पछ्याउनु चाहिँ त्यस्तो रहेछ भनेर भने। त्यो त हामीलाई कसैले केही गर्दैछ, अन्य अत्याचार गर्दैछ भने गर्न दिनुपर्छ, कसैले लुट्दैछ, केही कुरो लाँदैछ भने लान दिनुपर्छ। किन हामीले अहिले न्याय गर्ने होइन, सबै कुराको न्याय प्रभुले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उसले कहाँबाट सिक्यो, अयुबको किताबबाट सिक्यो। अनि आज अयुबको किताबमा जब तीन प्रकारको आक्रमण आयो, तीन प्रकारको आक्रमण आउँदा अयुब स्थिर भएर बसे। अब सुन्नुहोस् है, पहिलो घेरा वरिपरि घरको बाउ वा आमा, दोस्रो घेरा वरिपरि सम्पत्ति, तेस्रो घेरा वरिपरि छोराछोरी, अथवा तपाईँले घेरा 1 2 3 जतै राख्दा पनि भयो। कुरा चाहिँ यति हो, प्रभुलाई ग्रहण गरेपछि घरको बाउ आमा घेरा 1मा, घेरा 2मा छोराछोरी, घेरा 3मा सम्पत्ति भनेर बुझ्नुपर्छ। अब मैले अघिदेखि बताएँ, परमेश्वरको अनुमति बिना आक्रमण आउँदैन। यो कुरामा चाहिँ एकदम दिमाग चाहिँ 100%, 100मा 100% बलियो बनाएर राख्नुपर्छ। बिहान तपाईँ र म कहीँ जाँदै गर्दा कुनै मान्छेले तपाईँ र मलाई लम्की लगाएर लडायो, अथवा तपाईँ सब्जी बोकेर जानुहुँदै थियो, अर्को मान्छेले गाडी ल्याएर ठोक्कायो, जबरजस्ती गर्यो भने त्यो अकस्मात भएको घटना होइन। बाइबल पढ्ने मान्छेले यति याद गर्नुपर्छ। जगतको उत्पत्तिभन्दा अगाडि तय गरेको थियो 10 बजेर 10 मिनटमा सब्जीको ठेला लगाएर जाँदै गर्दा उताबाट गाडी ल्याएर ठोकाउँछ, सब्जी भुइँमा घोप्ट्याइदिन्छ, उठाइदेऊ न भन्दा पनि अझै जोडजोडले चर्को स्वरले रिसाउँछ। यो कुरो साँचो विश्वासीले आँखा खोलेपछि स्वर्गको परमेश्वरले अनुमति दिएर मात्रै भएको भनेर चाल पाउनुपर्छ। अब त्यति बेला चाहिँ हाम्रो विश्वासको जाँच हुन्छ। त्यति बेला ल नि त ठिकै छ, मेरो घोप्ट्यो, नउठाइदिने, हाँसेर उठाउँदिनँ म, तिमीले यहाँनिर गाडा यतापट्टि ल्याएर यस्तो भएको, मेरो खुट्टाको घुँडा रिपेयर नगरिदिने, घुँडा फुट्यो त मेरो, गर्दिनँ म, तिम्रो फल्ट हो भन्यो भने चुपचाप लागेर हे पिता तपाईँको अनुमति भएर मात्रै यस्तो भएको, मेरो भन्नु केही छैन, यो मान्छेको पछाडि म हस्पिटलमा लडाइँ गर्दै पनि कुद्दिनँ, म थानातिर पुलिस चौकीतिर पनि कुद्दिनँ भन्यो भनेदेखि चाहिँ त्यो विश्वासीको आँखा चाहिँ परमेश्वरमा अडिग भएर बसेको हुन्छ। तर हामी बाइबल पढ्छौँ, बाइबलको कुरा गर्छौँ, अलिकति केही हुँदाखेरि पुलिस चौकी, थाना, नगरपालिका, पञ्चायत, मान्छे मान्छेकोमा रिपोर्ट लिएर आएर राइटमा फाइट, यसको यस्तै थियो, घुँडा बनाउनै पर्छ, यो मान्छेले दाहिनेपट्टिबाट कुदाएर ल्याएको, ट्राफिकले देब्रेपट्टिबाट भनेको थियो, पुलिसले हेरिरहेको छ भनेर गाला रातो रातो भएर हामी उफ्रिँदैछौँ भने हामीलाई स्वर्गले देख्दाखेरि र शैतानले देख्नुभयो त, के को लागि झगडा गर्दैछ देख्नुभयो त, हेर्नुहोस् त भनेर भन्छ। त्यति बेला हामी आज 12 छोरा 13 नाति बुढोको धोक्रे काँधैमाथि हुन्छ। त्यति बेला हामी परमेश्वरको नाउँमा गर्व गर्छौँ, त्यहाँ हामी हारेका हुन्छौँ, त्यहाँ चुकेका हुन्छौँ। त्यो त ठुलो कुरा भयो। ससानो मैले बताउँदै ल्याउँदैछु। बुढाबुढीमा डिस्कस डिबेट सुरु हुने बित्तिकै बुढो वा बुढी को चुप्प लगाएर बस्ने? त्यति बेला शैतानले भन्छ हेर्नुहोस् त, हेर्नुहोस् त, बुढो बोलेको हेर्नुहोस् त। त्यहाँदेखि एकछिन बुढी चुप लगाएर बसिरहेको छ, बुढी पनि बोल्न थाल्छ, हेर्नु हेर्नुहोस् त, लु दुईजना बोलेको हेर्नुहोस् त, अब भयो यिनीहरूको बाइबल कहाँ गयो, लु भन्नुहोस् त, यिनीहरूको सेवा कहाँ गयो, यिनीहरूको स्पेसल मिटिङ कहाँ गयो, लु हेर्नुहोस् त भनेर भन्दा त्यति बेला हामी हारेका हुन्छौँ। त्यसले गर्दा प्रिय, जति बेलै म परमेश्वरको निम्ति बाँच्छु, बिहान एकैताल हुँदैन यो कुरा। यो कुराले तपाईँलाई मेरो मुटु समाउनुपर्छ, पक्का समाउनुपर्छ। त्यहाँबाट जति बेला हामीहरूको ध्यान उहाँमा केन्द्र भइसकेपछि त्यहाँबाट हामी बिहानदेखि बेलुकासम्म उहाँको निम्ति बाँचेका हुन्छौँ। अब अर्को कुरा बताउँछु। ए त्यसो भयो भने त स्वाहा पार्छ त अन्त भन्नुहुन्छ होला तपाईँ। अब काठमाडौँ जस्तो जग्गामा 10 बाई 10 को जमिन छ, बाथरुम बनाउने, अन्त तिमोथीले भनेको त अब बाइबलले प्रभुको वचनले भनेको त भन्दैन, तिमोथीले भनेको त मिचेर आयो भने त छोडिदिनु पर्यो, लागिया छ, 10 बाई 10 काठमाडौँमा अलिकति पर्छ भनेर भन्छन्। सुन्नुहोस्, परमेश्वरले पृथ्वी तलमा कुनै पनि आमा बाउले छोराछोरी सानो छ भने, 4 वर्षको छोराछोरी छ भने 10 किलो भारी कहिले बोकाउँदैन, 5 वर्षको नानीलाई 12 किलोको भारी कहिले बोकाउँदैन। संसारको आमा बाउलाई पनि थाहा हुन्छ मेरो छोराछोरीले यति किलो भारी चाहिँ बोक्न सक्छ, यति काम चाहिँ गर्न सक्छ भनेर परमेश्वरलाई थाहा हुन्छ, संसारको आमा बाउलाई थाहा हुन्छ। त्यस्तै प्रकारले बाइबलले एउटा प्रतिज्ञा गर्छ। सुन्नुहोस् है, मान्छेले टाइट स्पट भन्छ नि, टाइट स्पट भनेको चाहिँ यता पनि जाने ठाउँ छैन, उता पनि जाने ठाउँ छैन, उँभो पनि जाने छैन, यतै पनि जाने छैन, कतै जाने ठाउँ छैन। अब कसो गरौँ? सुन्नुहोस्, कोही बेला के हुन्छ, एकखेप सानो ढाँट्दाखेरि गाडीमा सिट पाउने हुन्छ, एकखेप चिरिक्क ढाँटिदिँदाखेरि काम बनिने जग्गा आइपुग्छ, टाइट स्पट। तिमी अन्त विदेश जाने जाने, तपाईँलाई इमिग्रेसन अफिसमा सोध्छ होला, अनि फर्केर आउने कि नआउने भन्दाखेरि त्यहाँ प्रावधान हुनुपर्छ, सिकाएको हुन्छ पछाडिबाट, फर्केर आउने भन्नु है, फर्केर आउने भन्नु, उतै बस्ने नभन्नु भनेर सिकाएको हुन्छ। अनि अब इमिग्रेसन अफिसमा बाइबल बोकेर यता मण्डली प्रार्थना गरिरहेको हुन्छ, अनि आज इमिग्रेसन अफिसमा गएपछि फर्केर आउने म त नेपालमै, तर भित्र चाहना चाहिँ उतै बस्ने हुन्छ। ढाँटेको हो कि होइन भन्नुहोस्? त्यस्ता मसिना मसिना कुरामा चुकिसकेपछि अन्त मान्छे जाति लाचार हुन्छ, टाई सुट राम्रो हुन्छ, कुर्ता पाइजामा दामी हुन्छ, तर जहाँ जहाँ टाइट स्पट आउँछ, कठिन जग्गा आउँछ, त्यहाँ ढाँटेको हुन्छ। त्यसो गर्दाखेरि मान्छे फेल भएको हुन्छ। त्यसले गर्दाखेरि मैले बताउँदैछु एउटा प्रतिज्ञा के छ भन्दा पहिला कोरिन्थीको किताब 10 अध्यायको 13 पद, पहिला कोरिन्थीको किताब 10 अध्यायको 13 पद।
मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्किने बाटो पनि बनाउनुहुनेछ।
छैन। यो मैले जानेको थिएन, म पनि भर्खर अहिले गौडाबाट जाँदैछु।
म परिपक्व पण्डित भएर तपाईँलाई सिकाउन उभिएको पनि होइन। सुन्नुहोस्, अब कुरा के हुन्छ भनेदेखि चाहिँ सानो कुरामा ढाँटिसकेपछि अब के भयो, हामी त्यहाँ फेल भयौँ। किनभने अब त्यति बेला मानिलिउँ एउटा बहिनी एउटा भाइ छ, विदेश जाँदैछ, अनि विदेश जानको लागि इमिग्रेसनमा सोध्यो, किनभने कहिले पनि विदेश जानेलाई म उतै बस्छु भने पनि दिँदैन, यति चाहिँ मलाई पनि थाहा छ, उतै बस्छु भने कहिले दिँदैन। फर्केर आउने, आफ्नै नेपालमै म उद्योग गर्ने, धन्दा गर्ने, त्यहाँ सिकेर आएर यहाँ थर्काउने भनेर इन्टरभ्यू दिन सिकाएको हुन्छ हो। अनि त्यहाँदेखि त्यति घडी होइन, म ढाँटेर अमेरिका जानुभन्दा म ढाँट्दिनँ, ढाँटेर अमेरिका, ढाँटेर म के भन्छ क्यानाडा जानुभन्दा म ढाँट्दिनँ, बरु के हुँदो रहेछ भनेर त्यति घडी चाहिँ हाम्रो विश्वासको जाँच हुन्छ। कसैले देखेको हुँदैन मण्डलीले, आमा बाउ दाजुभाइ दिदीबहिनीको। त्यति बेला शैतान उभिएको हुन्छ, परमेश्वरले देख्नुभयो होइन, मेरो विचार चाहिँ फर्केर आउने होइन, उतै बस्ने छ, दिनुहुन्छ भने हजुर दिनुहोस्, दिनुहुन्न भने दिनुहुन्न भनेर भन्यो भनेदेखि त्यो परीक्षाको घडीबाट या जानु या नजानु या बस्नु, त्यो अड्काउनु पास गर्नु उहाँको हातमा छ। अनि त्यो गोरेटोबाट जानु चाहिँ कम्ती विश्वासी मात्रै जान्छ, एकदमै कम्ती विश्वासी। नभए 99% ढाँट्ने, 99% संसारकै कानुन अन्तर्गत संसारकै हिसाब किताब अनुसार चल्ने, यता त्यता गरेर घुसपेस गरेर काम बनाउने, अनि भइसकेपछि अस्ति हामीले हेरे जस्तै परमेश्वरले जुटाइदिइहाल्नु भयो नि यो पाठा भन्दै हिँड्ने कुद्ने बक्खु हुन्छ त्यस्तो चाहिँ। प्रिय विश्वासको गोरेटोमा बिस्तारी एकदमै त्यो कठिन बाटोबाट हिँड्ने चाहिँ कम्ती पाइन्छ।